लुकाएर लुक्नु सक्दैन
भाइरसको यो कोभिडको।
र यो हाम्रो खरसाङ म्युनिसिपालिटीले, खरसाङ एसडिओ हेल्थ सिस्टमले काम पनि गरिरहेको छ, गरेको छैन भन्नु पनि मिल्दैन। यसमा उहाँहरू पनि बिचरा फिल्डमा आइरहेको छ, त्यो भाइरसको डर उहाँहरूलाई पनि छ। त्यही भएर फेरि यसलाई अझै हामीले अझै अलिक एडभान्स भएर काम गर्नुपर्छ र उहाँहरूको एनर्जीलाई अझै बुस्टअप गर्नुपर्छ। हामी अझै एकपल्ट फिल्डमा उत्रेर काम गर्नुपर्छ, समाजहरूलाई मिटिङ गरेर एनजिओजहरूलाई पनि ल्याएर पुरा हाम्रोमा टिम अझै बलियो बनाउनुपर्छ। यो त एउटा it's like a war हेर्नुहोस्, हाम्रो टिम जति बलियो बनायो हेर्नुहोस्, त्यसमा त मोटिभेसन जो टिम हो, हाम्रो काम गर्नेहरूको मोटिभेसन चाहिँ डाउन भएन झन् यसले अगाडि जान्छ। त्यही कारण यो मोटिभेसन मिटिङमा, रिभ्यू मिटिङमा हामी कहाँ कहाँ हाम्रो फोर्थ र हामी कहाँ कहाँले यसलाई रेक्टिफाइड गरेर काम गर्नुपर्छ भनेर अगाडि यसलाई रेक्टिफाइड मिटिङै भनौँ।
दा, यो लकडाउन कहिलेसम्म चल्छ त यो?
लकडाउन त मैले अस्ति अनाउन्स गरेको थिएँ, 7 दिन भनेको छु। अहिले स्थिति हेर्दै जाँदैछु हामी, कति साम्य हुन्छ कति हुँदैन, त्यसलाई हामी सबै फेरि एडमिनिस्ट्रेटिभ मिटिङलाई डिसाइड गर्नुपर्छ। किन लकडाउनले हेर्नुहोस् अब भाइरस त बढ्दैछ तर मान्छेलाई पनि धेरै गाह्रो पर्दैछ। सो एउटा मिडको पाथ लिनु छ हामीलाई।
यो
अनि त्यो दार्जिलिङमा नि अर्को एउटा कोभिड हस्पिटलको लागि प्रपोजल जम्मा परेको छ, त्यो कहिले वास्तवायन हुँदैछ?
अब हेर्नुहोस्, अहिले यो हाम्रो जुन त्रिवेणीको कोभिड हस्पिटल छ त्यो बनिसकेको छ। अब कोभिड हस्पिटल बनिँदाखेरि हेर्नु, जुनै पनि कुरा सुरु गर्दाखेरि धेरै गाह्रो पर्छ। अनि हामीले यो हस्पिटलमा हेर्दैछौँ, क्रिटिसिजमहरू पुरा देख्दैछौँ। अनि क्रिटिसिजम गर्नेमा तपाईँको खुल्ला रूपले भएको छैन, फेक आइडीबाट भइरहेछ, के भइरहेछ। हुन त म क्रिटिसिजमपट्टि लाग्दिनँ, हेर्नु मेरो ड्युटी हो, मैले काम गर्ने हो, म काम गरिरहेको छु, मैले कहाँ गर्नुपर्छ हो। काम गर्दाखेरि काहीँ न काहीँ सुरु गर्दाखेरि काहीँ न काहीँ भुल हुन्छ, त्यसलाई हामी रेक्टिफाइड गर्दै अगाडि बढ्दैछौँ। अब जिटिएको अवस्थामा त्यति बेला हामीले सोच बनाएर एउटा कोभिड हस्पिटल नबनाएको आजको अवस्था हाम्रो के बिचोक हुन्थ्यो हेर्नुहोस्। र त्यो सब हुँदा हुँदै पनि हामीले क्रिटिसिजम सहनु पर्दैछ। हेर्नुहोस्, तपाईँले भने एउटा पार्ट क्रिटिसिजम गर्ने हुन्छै हुन्छ संसारमा, that is a disease. र त्यसलाई हामीले नहेरेर हामी हाम्रो काम सुधार्दै लानुपर्छ।
हजुर, प्रथमपल्ट जब कालिम्पोङमा कोभिड पेसेन्ट भेटाइएको थियो, त्यो जुन प्रकारको एक्टिभनेस थियो, अहिले तपाईँ कतिको पाउनुहुन्छ एक्टिभनेस?
अब हेर्नुहोस्, मैले भने तपाईँलाई त्यति बेलाको कोभिड र अहिलेकोमा धेरै अन्तर छ, बुझ्नुभयो? त्यति बेला अहिले हामीले बुझ्दाखेरि त्यति बेला रियल कोभिड वार सुरु भएको थिएन। त्यति बेला हामी प्रिभेन्टमा रहेछौँ अनि कोभिड प्रिभेन्ट वारमा हामी जितेको थियो रहेछ। अब चाहिँ रियल कोभिड वार सुरु भएको छ। र अहिले पनि हेर्नुहोस्, अहिले चाहिँ हामीले त्यो हिजोको स्टाइल र आजको स्टाइलमा धेरै चेन्ज गर्नु छ। अब सिस्टमलाई अपग्रेड गर्नु छ हामीले, टेक्निकलाई मैले भने त अब टेक्निकलाई हामीले अगाडि बढ्नुपर्छ। अब हाम्रो कोभिड वारियर अझै हामीले बढाउनु छ। एकपल्ट फेरि हामी फिल्डमा फिल्ड वर्कर हिजो जसरी गर्दैथ्यौँ, अब त्यो फिल्डमा अझै त्योभन्दा बेसी एनर्जीले काम गर्नु छ।
तपाईँले कति जनतामा जुन चाहिँ आँट, मतलब यो डर छ कि हस्पिटल जानु हुँदैन, हजुर, र त्यसको लागि तपाईँले के रिक्वेस्ट गर्नुहुन्छ?
तर तपाईँलाई मैले त्यही भने, हेर्नु अब यो अघि मैले तपाईँहरूलाई भन्दा त्यति बेला अहिले यो प्रेस मिडिया थिएन। अब जुन हामीले सिचुएसन देख्दैछु हेर्नु, अब हस्पिटलको डक्टरहरूको नर्सहरूको बिचराहरू उहाँहरू पनि एउटा रिस्क लिएर काम गरिरहेको छ, सँगसँगै त्यो हस्पिटलबाट पनि पोजिटिभ निक्लिँदैछ। पोजिटिभ निक्लिँदा मान्छेलाई पनि एउटा प्यानिक भइरहेको छ। किनभने हस्पिटल जानु पनि पिर, जाँदाखेरि पनि त्यहाँनिर पोजिटिभ हुन्छ भन्ने एउटा रिफ्लेक्सन आउँदैछ। र बिमारी छ त बिमारी पनि घरमा राख्नु मिल्दैन हेर्नु। र कोभिडले गर्दा त्यो बिमारीहरूलाई पनि ह्याम्पर पर्दैछ। र हामीले त्यो सिस्टम सुरु गरेको थियौँ कि तपाईँहरूलाई याद छ, जो हामीले गाउँघरमा एउटा क्लिनिक स्टार्ट गरेको थियौँ, सञ्जीवनी सेवा सुरु गरेको थियौँ। तर अहिले गएर त्यो सञ्जीवनी सेवालाई हामीले अलिक स्टप गर्नुको कारण चाहिँ अब डक्टर्सहरू एकपल्ट इन गर्दा त्यो टिम लिएर जाँदाखेरि काहीँ त्यो रिफ्लेक्सन हुँदैन, त्यो गाउँघरलाई पनि खतरामा हुँदैन भनेर हामीले त्यो चिजलाई पनि रोकेको छौँ। यो एउटा कुरो, यो मैले यो अब हाम्रो जुन यो हस्पिटल छ, गभर्मेन्ट हस्पिटल छ, it is very important छ। त्यसलाई चाहिँ हामीले कसरी बचाएर लाने त्यो अझै डिस्कसन गर्नु छ हामीलाई। किन मान्छेको मनोबल बढाउनु छ, मान्छेको जुन कोभिड बाहेक अरू बिमारी पनि धेरै छ, त्यो बिमारीलाई हेर्नु छ। हेर्नुहोस्, त्यो यहाँ मात्रै होइन, यो चिज दार्जिलिङमा जानुहोस्, सिलगढीमा जानुहोस्, अरू कलकत्तामा जानुहोस्, संसारभरि नै यो प्रब्लम इस्युले घेरिरहेको छ। र यो इस्युलाई त अब सबै सर्ट आउट गरेर मेडिकल टिमसँग हामी सल्लाह गरेर यसलाई कसरी अगाडि हामी डिसाइड गर्छौँ। त नहुन त खरसाङको जनतालाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस् अहिले खरसाङको स्थिति दिनदिनै बिग्रिँदै जाँदैछ र यो हामीले सबै मिले मात्रै सपार्न सक्छौँ। हेर्नुहोस्, यसमा डक्टरले पनि सक्दैन, नर्सले पनि सक्दैन, पुलिस प्रशासनले पनि सक्दैन, जिटिए चेयरम्यानले पनि सक्दैन, म्युनिसिपालिटीले मात्रै पनि सक्दैन, तपाईँ रिपोर्टर दाजुभाइ जति नै काउन्सिल गरे पनि सक्दैन। हेर्नुहोस्, यसमा चाहिँ सबै जनता सचेत भएर एटलिस्ट हामी एकदमै इम्पोर्टेन्टभन्दा इम्पोर्टेन्ट काम पर्दा मात्रै हामी निक्लिदिउँ। र हामीलाई खरसाङ बचाउनु छ, हामीलाई पहाड बचाउनु छ। अहिले खरसाङलाई बेसी प्रब्लम भने मैले खरसाङको ल्याङ्ग्वेज बोल्दैछु, फेरि खरसाङलाई मात्रै चेप्यो भन्ने फेरि मलाई लान्छना आउँछ। हेर्नुहोस्, किन क्रिटिसिजम गर्नु सजिलो त मैले तपाईँहरूलाई भनेँ, तर अहिले चाहिँ खरसाङको परिस्थिति बिग्रियो, म जहाँ बिग्रिँदा म त्यहाँ पुगिरहेको छु। अहिले खरसाङको परिस्थिति बिग्रिँदा म खरसाङमा आएको छु र खरसाङको जनतालाई म अपिल गर्छु कि एटलिस्ट तपाईँहरूले खरसाङ बचाउनु चाहनुहुन्छ भने तपाईँहरूले यो चिजलाई चाहिँ ध्यान दिएर सचेत भएर तपाईँहरूको एकदमै जरुरी काम छ भने त निक्लिदिनुहोस्। अनि म खरसाङको लागि मात्रै होइन, जीटीए क्षेत्रको लागि पनि भन्न चाहन्छु कि अहिले घरि हाम्रोमा जीटीए एरियामा कोभिड बिस्तारो प्यानिक लेभलमा मतलब पिक लेभलमा जाँदैछ र तपाईँहरू हामी सबै मिलेर हेर्नु, हिजो जसरी समाज समाज लडेर हामीले यो माइग्रेन्ट वर्करहरूको लडाइँमा हामी जित्यौँ, त्यसरी अब फेरि समाजहरूलाई म रिक्वेस्ट गर्छु तपाईँहरूको हातमा चाहिँ यसलाई फेरि हामी कोभिड यो भाइरस मुक्त बनाउने र तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले मान्छेलाई गएर काउन्सिलिङ गर्नुहोस्, सम्झाउनुहोस्, अलिकति खट्नुहोस्, हाम्रो एनर्जी हाम्रो जग्गाको लागि चाहिएको छ। Thank you.